ल।
हामी चाहिँ अहिले जेफाले पर्यटन क्षेत्रको सर आवाज आउँदैछ।
भन्नु न।
तिनचाने ऐतिहासिक तिनचाने ढुङ्गा हेर्न जाँदैछौँ। यो द्वापर युगमा हो कि त्रेता युगमा हो, दैवी शक्ति साह्रै धेर थियो अरे। यो हामी बसेको तपोभूमिमा उहिलेको महाभारत कुरुक्षेत्रको लडाइँ हुनुभन्दा अगाडि नै गरम भएर चाहिँ जुका घारीमा नराखी नहुने सर। मैले
सर एकचोटि यो आज चाहिँ हामी विशेष गरी जेफाले एरियाको क्याचमेन्ट एरियाभित्र रहेको यो तिन चाने ढुङ्गा, तिनवटा चाना, उस्तै उस्तै तिनवटा चानाको ढुङ्गामा हामी त्यसको अवलोकन भ्रमणमा हिँडिरहेछौँ। सर यसको केही किंवदन्तीहरू त्यस्तो थाहा छ भने भनिदिनु न।
सर किंवदन्ती चाहिँ अब सुन्ने त हो हामीले त होइन, ऐतिहासिक दस्तावेज नभएपछि यो सबै लोककथामा आधारित किंवदन्ती नै हुन् होइन।
हजुर सर, हजुर हजुर।
मैले सुनेको चाहिँ सर उहिले देवी शक्तिहरू हुँदाखेरि यहाँ हाम्रो तिनचाने आसपास बस्ने चाहिँ पुरुष हुनुहुन्थ्यो अरे। अनि यहाँ पहाडी वाराङ्गी पित्लुम्बातिर चाहिँ महिला हुनुहुन्थ्यो अरे। अनि यतादेखि चाहिँ खोइ त्यतिखेरको जात्रा मेला केमा चाहिँ आउँछु है यो मङ्सिर कार्तिकतिर भनेको रहेछ, अन्न पाकेर देवी देउताका पालामा होइन। यहाँबाट चाहिँ आउनु भएन अरे। अनि परदेखि रिसले त्यतिखेर चाहिँ यो चरेसको थाल भन्थ्यो सर होइन। त्यो अब विज्ञान प्रविधि त थिएन, तर त्यतिखेर पनि दैवी शक्तिले त होइन मान्छे अब थिए होला नि सर। यो हामी बसेको ठाउँमा कत्रा कत्रा सागर थिए अरे होइन, महासागरहरू भनेपछि पछि पृथ्वीको के भन्छ उल्टो पाल्टो, अब पृथ्वीमा चाहिँ ठुलो के भन्छ प्राकृतिक प्रकोप आउने क्रममा हामी चाहिँ महाभारत जस्ता विकट र डरलाग्दा ढुङ्गाका पहाडमाथि बस्न पायौँ होइन। त्यस्तै त्यतिखेर पनि यो तिनचाने अनि पहाडी वाराङ्गी कता कताबाट चाहिँ शक्ति चाहिँ
सर त्यो वाराङ्गी जोड्नुभयो होइन, मैले एउटा कुरा तपाईँलाई सोध्न चाहेँ। जस्तै वाराङ्गीमा अत्यन्तै ठुलो मन्दिर छ, के मन्दिर हो?
बाराजी
बाराजी मन्दिर। यहाँ तिनवटा चानामा काटिएको ढुङ्गा छ। अनि थोरै तल यतापट्टि सिंहदेवी साइडमा हेर्ने हो भने सिंहदेवी एउटा नामै सिंहदेवी, अर्को दैत्य टार भन्ने पनि छ। यसको कुनै सङ्गम यसो अथवा जोडिने कुनै भागहरू हुन सक्छ?
द्वापर युगमा त्यो अब त्रेता युगमा होइन, यो चाहिँ अहिलेको अब कति हजारौँ वर्ष अगाडि कलियुग इन्ट्री भइसकेको हो। अब पृथ्वीको आयु, पृथ्वी आजभन्दा 4.5 अर्ब वर्ष अगाडि उत्पत्ति भएको भनेको छ। 4.5 अर्ब भनेको त कति जुनी होला मान्छेको, त्यो परिकल्पना गर्नै सकिँदैन। त्यो भएकोले त्यतिखेरको दैवी शक्तिमा एक न एकसँग अर्काको सम्बन्ध अत्यन्तै घनिष्ठ र राम्रो थियो होला, दैत्य सम्बन्ध थियो नै होला सर। किनभने अहिले जस्तै नेपालको सम्बन्ध चाहिँ पृथ्वीका कति देशहरूसँग छ नि, सेम त्यस्तै त्यतिखेर पनि दैवी शक्तिमा आधारित भएर केही न केही त थियो नै होला होइन। अब यसको चाहिँ पुष्टि नै त गर्न सकिँदैन, तर पनि थियो होला भन्नुपर्छ हामीले।
ठिक छ सर, तपाईँले जानकारी गराइदिनु भयो।
त्यसमा चाहिँ ठ्याक्क त्यतिखेर चाहिँ देवी यो पित्लुम्बा साइडबाट रिसाएर यो सिंहदेवी, त्यतिखेर त अब नाम के के थियो होइन, यहाँको चाहिँ देवी पुरुष देवीसँग रिसाएर अस्ति चाहिँ मङ्सिर कार्तिकमा आउँछु, कार्तिक मङ्सिरमा आउँछु होइन भनिस्, अहिले आइनस् भनेर चाहिँ भाका राखेका बेला रिसाएर उहाँबाट चाहिँ रिसाएका बेलामा यस्तो अलिक होइन मलाई चाहिँ वचनमा धोका दिइस् भन्ने हिसाबले खाँदा खाँदैको झर्के थालको झटारो हान्दा चाहिँ यो ढुङ्गा भनौँ न त्यतिखेर होइन, ढुङ्गामा लाग्न आएको त्यो झटारो र त्यसले चाहिँ तिन चाना बनाएको भन्ने चाहिँ मैले किंवदन्ती सुनेको छ।
हजुर हजुर, भाका राखा जस्तो भएछ। आफ्नो शक्ति प्रदर्शन गर्ने कुरा भयो होइन सर?
यो सुनेको मात्रै कुरा हो।
हस् सर, अब हामी त्यो क्षेत्रमा जाँदैछौँ र त्यो क्षेत्रको लागि हामी यहाँलाई अत्यन्तै विशेष हुनसक्छ।
हस् सर।
त्यो विशेष आजको मुख्य आकर्षण तीन चाने ढुङ्गा, तिनवटा चानामा अवस्थित तीन चाने ढुङ्गा यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। यहाँहरूले पनि यो कुरालाई होइन सेयर गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र यसको प्रचार प्रसार र यसको विकासको लागि पनि अब पर्यटन जेफाले पर्यटन विकास समितिले केही कुराहरू सोच्नुपर्छ भन्ने लाग्छ। साथै
मान्छे हराउने रुख पनि
अब यो पहिलाको साबिक सिंहदेवी गाविसमा यही क्षेत्रमा एकदमै अजङ्गको रुखहरू, अचम्मको रुखहरू पनि छ। त्यो चाहिँ भित्रभित्रै दुलोदेखि माथि जान सकिन्छ, टुप्पामा जान सकिन्छ। त्यस्ता त्यस्ता चाहिँ दैविक रूपमा चाहिँ एकदमै शक्ति सम्पन्न यो जेफाले एरियाको भूगोल अत्यन्तै यहाँहरूको लागि धार्मिक पर्यटन, प्राकृतिक पर्यटनको रूपमा एकदमै राम्रो हुनसक्छ। यहाँ जुका आएको यहाँ तपाईँहरूलाई म देखाउँछु।
तर यो जुका चाहिँ साह्रै राम्रो है सर। जुकाले कहिलेकाहीँ होइन यी ओछ्यानमा आएर टोक्दैन भीम सर है।
यी जुका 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 जुका, हजुर हजुर,
जुकाले ओछ्यानमा आएर टोक्दैन, मासु खाँदैन होइन, खालि ब्लड खाइदिन्छ। तपाईँ हाम्रो अब एउटा के भन्छ ब्लडको आयु पनि छ नि होइन, त्यो अब फोहोर ब्लड खाइदिन्छ भन्ने प्रचलन छ।
हो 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 हो।
अब यसमा विज्ञान चाहिँ छ कि छैन के छ सर, हामी अहिले तिनजनामा आइपुग्यौँ है।
अब यो ठ्याक्कै अहिले हामीले यहाँ एउटा मन्दिर जस्तो देखिरहेछौँ, यो साकेला थान।
साकेला थान भनौँ न सर यसलाई चाहिँ।
यो चाहिँ हाम्रो राई जातिले अत्यन्तै आफ्नो कुल देवीलाई पूजा गर्ने ठाउँ हो।
यो चाहिँ उँधौली र उँभौली
यो उँधौली र उँभौलीमा पूजा गरिन्छ।
पूजा गरिन्छ
यसको सर केही विशेषता त्यस्तो?
सर। यो चाहिँ अब प्राकृतिक पूजक होइन, अब नेपालमा धेरै 2.2 किराँत जातिहरू बस्नुभएको होइन, त्यसमा नि प्रकृति पूजक हुनुहुन्छ उहाँहरू।
हजुर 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 हजुर
प्रकृति पूजकभित्र चाहिँ यो वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा दुईचोटि उहाँहरूले आफ्नो चाहिँ परम्पराबाट मानिआएको पूजालाई यहाँ आएर सबैजना यहीँ तल अब राईहरू हुनुहुन्छ होइन, उहाँहरू आएर पूजा गर्ने विशेष थान भनौँ न सर यसलाई चाहिँ।
हजुर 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 हजुर। यसो यो बनोट हेर्दाखेरि पनि प्राकृतिक पूजा अथवा प्रकृतिमै रमाउने एक किसिम हाम्रो राई जातिहरू चाहिँ ठ्याक्कै यो ढुङ्गामाथि होइन, यो प्रकृतिलाई नै यहाँ कुनै त्यस्तो ठुलो देवस्थलहरू मन्दिरहरू बनाएर चाहिँ प्रचार प्रसार गरिएको जस्तो देखिँदैन, तर प्रकृतिभित्रै रमाएको यहाँ देखिन्छ होइन सर?
हेर्नु न सर त्यहाँ के अरे राई त्यो हो सर हेर्नु न यहाँ के अरे यो बाँसमा चाहिँ तपाईँको त्यो ध्वजा पातका अनि लगायत त्यो गुलेली कति मजाले तपाईँको तीर बनाएर धनुकाँड अनि त्यसमा चाहिँ विशेष गरी यो किराँत धर्मभित्रको होइन त्यो दुम्सीको काँडा लगायत थुप्रो चिजहरू राख्नुभएको रहेछ।
हो हजुर हजुर। गुलेलीहरू हो, धनुकाँडहरू होइन, धनुकाँडहरू। हो।
हामी पनि आज भीम सर र म घुम्ने क्रममा होइन आइपुग्यौँ सर। अब तिन चानेतिर यसमा नि यो लिङ्गो
यो चाहिँ ट्वाक्कै यो ठ्याक्कै लिङ्गो छ। यो लिङ्गोमा चाहिँ चण्डीनाच प्रत्येक उँधौली र उँभौलीमा उहाँहरूको साकेला चण्डी एकदमै राम्रो नाच्नुहुन्छ।
उहाँहरू चण्डी साकेला चण्डी होइन लगायतका
यो चण्डी नाच को चाहिँ उमा हामी पुग्यौँ र हामी ठ्याक्कै यो तिनवटा चानामा रहेको तिन चाने ढुङ्गामा हामी पुग्दैछौँ। सर यताबाट होला,
सर यतैबाट फेस हेरौँ हो।
पहिला यताबाट हेरौँ।
हेर्नु त सर ठ्याक्कै तिनजना एउटै ढुङ्गो बराबर यो ट्रायङ्गल साइजमा, अहिले चाहिँ ट्रायङ्गल भनौँ होइन, यसलाई अब वर्गाकार नभई आयत नभई होइन ट्रायङ्गल सेपमा
एउटै ढुङ्गो। हजुर हजुर हजुर, यसरी काटिएको छ यो चाहिँ ट्वाक्कै हेर्नु त।
यसरी काटिएको छ सर। हेर्नु न
अब यो अचम्म, कस्तो अचम्म छ भने नि ट्वाक्कै यस्तो छ है हजुरहरू।
ट्रायङ्गल साइजमा होइन सर।
एकदमै ट्रायङ्गल साइजमा काटिएको यो ढुङ्गा हो। अत्यन्तै अचम्मको ढुङ्गा छ है। यो ढुङ्गा चाहिँ प्रकृतिले दिएको ठाउँ होइन जस्तो छ।
हो सर अचम्म हो सर होइन।
हो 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 हो, अचम्म अचम्म अचम्म।
यसका वरिपरि अब मोरङ भयो हेर्नु न, लाली गुराँसहरू कति मजाले यो के पो चिमल, चिमल होइन, चिलाउने फुलेको कति मजाले होइन,
लाली गुराँस है, ए चिलाउनेहरू होइन, एकदमै यो चाहिँ
कति मजाको बनिएको छ।
अब यो चाहिँ के लाग्छ हजुरहरूलाई होइन, यस्तो छ यो तिनवटा चानामा ट्याक्कै यो एउटा चाना भयो अनि यो एउटा चाना भयो।
काँक्रो चिराइ नि हो, काँक्रो चिराइ
अब हेर्नुहोस् है, यो एउटा चाना भयो, फेरि यो एउटा चाना भयो। यहाँहरूलाई के लाग्छ, यो प्रकृतिले आफै नै काट्या हो या होइन कुनै शक्तिले काट्या हो? यो मान्छेले त काट्न सक्दैन यस्तो त, रुख काटे जस्तो त होइन सर, हो नि त।
भनेको रुख काटे जस्तै आराले रुख काटे हो। तक्ती फल्याक भन्छ नि घरमा।
यो त फ्ल्याग काटे जस्तो यहाँहरूले यसरी हेर्नु त सर्लक्कै काटेको अवस्था छ। यो कसैले चट्ट ल्याएर राखेको अवस्था पनि होइन, यो पहिरो गएर आएको ठाउँ पनि होइन।
र यो त विज्ञानलाई पनि च्यालेन्ज है सर, किनभने विज्ञानले नै अनुसन्धान गरोस् भने
यो चाहिँ विज्ञानले नै अनुसन्धान गरोस् होइन, हामी चाहिँ केही भन्न सक्दैनौँ।
अब हामीले चाहिँ केही सकेनौँ।
तर यसरी आफै काटिएर रहेको त्यो पनि निकै फरक डिस्टेन्समा छ होइन सर?
निकै छ नि सर, झन्डै यो र यसको त 3 फुटै छ होला, 2 फुट
यो माथिबाट पहिरो लडेर आएको ढुङ्गा पनि त होइन नि होइन सर?
होइन सर। यसरी बस्दैन नि, ट्रायङ्गल साइजमा बस्न सक्दैन ढुङ्गा त होइन। ढुङ्गा त लडेर आउने अथवा लड्ने ठाउँ पनि छैन यहाँ त।
लड्ने ठाउँ छैन। यो चाहिँ ठ्याक्कै डाँडामा रहेको यो तिन चाने अत्यन्तै यहाँहरूको लागि पर्यटन गन्तव्य हुनसक्छ।
डाँडाको टुप्पामा
यहाँहरू जेफाले आउँदै हुनुहुन्छ भने, जेफाले सामुदायिक होमस्टे आउँदै हुनुहुन्छ भने, जेफाले पर्यटन क्षेत्रमा आउँदै हुनुहुन्छ भने यो तिनवटा चाना ढुङ्गालाई यहाँहरूले नछुटाइदिनु होला। हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। आज मेरो साथमा यदुनिधि सर हुनुहुन्छ, उहाँ चाहिँ निकै इतिहासको विज्ञ पनि हुनुहुन्छ।
सर जुकाले मलाई जुकाले यसरी खाँदै पनि छ सर होइन।
जुकाले पनि अब खाइरहेको अवस्था छ। जस सरले इतिहासका कुराहरू धेरै ल्याउनुहुन्छ र सरसँग म हिँडिरहँदाखेरि एकदमै मलाई आनन्द र खुसी पनि लाग्छ, किनभने उहाँको ज्ञान गुणका कुराहरू हामीले पनि सिक्ने अवसर प्राप्त गर्छौँ। र यो तिन चाने ढुङ्गा हामीले यहाँ हजुरहरूलाई देखायौँ। यो तिन चाने ढुङ्गा चाहिँ यहाँहरूले सबैले सेयर गरेर चाहिँ व्यापक प्रचार प्रसार गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद है।